युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउने भन्दै रकम असुलेको घटनामा संलग्न इन्सपेक्टर बिनु कुमारी शाहीलाई धरौटीमा रिहा गर्न आदेश भएको छ। ललितपुर जिल्ला अदालतले सोमबार शाहीलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश गरेको हो। फरार रहेकी शाही हिजो आइतबार उनी जिल्ला अदालत ललितपुरमा उपस्थित भएकी थिइन्। न्यायाधीश रिता कुमारी बखरेलको इजलासले उनलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश गरेको अदालतका प्रवक्ता राम सजीवन महतोले जानकारी दिएका छन्। यसअघि यो घटना अनुसन्धान जिल्ला परिसर ललितपुरले गरेको थियो। अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत संलग्नता देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिएको थियो। हनी ट्र्यापमा पीडित व्यवसायी र प्रतिवादी सुषमा विकबीच गत साउनदेखि नै चिनजान रहेको देखिएको थियो। सुषमा मोरङको एक होटलमा काम गर्थिन्। त्यसपछि उनी नजिकिएका थिए। सुषमा र पीडित व्यवसायीहरूबीचको सम्बन्ध थाहा पाएपछि ताजको समूहले सुषमालाई प्रयोग गरेर रकम असुलेको आरोप छ। त्यसका लागि उनीहरूले आफू अनुकूल ठाउँको खोजी गरेका थिए। त्यसपछि उनीहरू प्रहरी प्रभाव भैँसीपाटी पुगेको प्रहरीको निष्कर्ष छ। हनी ट्र्यापमा फसाउने योजनाअनुसार सुनसरीबाट ताज र दर्शन जहाजमा र सुषमा र भीमा गाडी चढेर काठमाडौँ आएर 7 असोजमा शान्ति सुरक्षामा असर परेको भन्दै ती व्यवसायी विरुद्ध प्रहरी प्रभाव भैँसीपाटीमा निवेदन दिएका थिए। त्यसपछि रकम उठाउने खेल सुरु भएको प्रहरी अनुसन्धानले देखाएको छ। शान्ति सुरक्षाको निवेदन जिल्ला प्रशासन कार्यालय मार्फत प्रहरीकोमा आउनुपर्नेमा सुरुमै प्रहरीमा दर्ता गराइएको थियो। अर्कोतर्फ शान्ति सुरक्षा निवेदन भनिए पनि आरोपित भनिएका व्यवसायीसँग शान्ति सुरक्षा नभई बलात्कारको विषयमा छलफल गराएर रकम असुलेको खुलेको थियो। घटनाबारे छानबिन गर्न परिसर ललितपुरले डीएसपी नरहरि अधिकारीको नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिले हनी ट्र्याप प्रकरणमा मुख्य योजनाकार ताज सलामको मोबाइल र 10 लाख रुपियाँको चेक समेत गायब बनाएको निष्कर्ष निकालेको थियो। ती व्यवसायीले नगद 20 लाख रुपैयाँ प्रतिवादी भीमा देवीको खातामा जम्मा गरेका थिए भने 10 लाखको चेक दिएको थियो। सबै काम इन्सपेक्टर बिनुको रोहबरमा भएको अनुसन्धानबाट खुलेपछि उनलाई पनि प्रतिवादी बनाएको थियो। सहायक हवलदार हमालमाथि युवतीको प्रयोग गरेर हनी ट्र्यापमा व्यवसायबाट असुल गरिएको रकम दुई पटक आफैले बैङ्कमा जम्मा गर्न लगाएको आरोप छ। हिरासतमै रहेकी सुषमा विक हनी ट्र्यापमा व्यवसायीलाई फसाउन प्रयोग भएकी युवती र ताज इस्लाम हनी ट्र्यापको मुख्य योजनाकार रहेको सीआईबीको निष्कर्ष रहेको छ। यस्तै पूर्व डीआईजी छविलाल जोशीले गोर्खा मिडियाबाट आफूले एक पैसा पनि नलिएको जिल्ला अदालत कास्कीमा बयान दिएका छन्। जिल्ला अदालतका न्यायाधीश निजित राईको इजलासमा सोमबार भएको बयानमा जोशीले उक्त कुरा बताएका हुन्। उनले आफू काठमाडौँमा रहेको घर नेचर हर्ब्स इन्टरनेसनल कम्पनीको कार्यालय राख्न भाडामा दिएको पनि बताएका छन्। सम्झौता रद्द भएको रहेको भन्दै उनले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको बताएका हुन्। इजलास न्यायाधीश राईले जोशीसँग 15वटा प्रश्न राखेका थिए। जवाफमा जोशीले उक्त बयान दिएको इजलासमा उपस्थित एक कानुन व्यवसायीले बताए, छविलाल जोशीसँग आज श्रीमानले 15वटा प्रश्न सोध्नुभयो। जोशीले सहकारीबाट र गोर्खा मिडियाबाट एक पैसा पनि लिएको छैन भनेर जवाब दिनुभएको छ, ती कानुन व्यवसायीले भने। जोशीसँग बयान नसकेकोले मङ्गलबार पनि निरन्तर जारी रहनेछ। जोशीको बयान सकिएपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, रामप्रसाद खनाल, लीला पछाई लगायतको बयान लिने अदालत प्रशासनले जानकारी दिएको छ। जोशीसँगै 63 जनालाई विपक्षी बनाएर जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उनीसँग पोखराको सहकारी सूर्यदर्शन ठगी आरोपमा 1 अर्ब 51 करोड बिगो माग गरिएको छ। अदालतमा मुद्दा दायर भएसँगै प्रतिवादीहरूसँग अदालतले बयान लिन सुरु गरेको हो। बयान सकिएपछि थुन्चेक बहस हुनेछ। यता काठमाडौँ विश्वविद्यालयको सिमेट बैठकले धुलिखेल अस्पताल र विश्वविद्यालय बीचको विवाद समाधान गर्न समिति गठन गरेको छ। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले दुई निकायबीच लामो समयदेखि चलेको विवाद समाधान गर्न राष्ट्रिय योजना आयोगकी सदस्य गीता पौडेल अधिकारीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। समितिमा विद्यालय र अस्पतालका 3-3 जना सदस्य समेत तोकिएका छ। समितिमा विश्वविद्यालयका तर्फबाट उपकुलपति प्राडा भोला थापा, कानुन संकायका डिन प्राडा ऋषिकेश बाग्ले र मेडिकल संकायका डिन प्राडा मनोज हुमागाई सदस्य छन्। त्यस्तै अस्पतालका तर्फबाट विश्वविद्यालयका पूर्व उपकुलपति प्राडा रामकृष्ण मकाजु र डाक्टरहरू डाक्टर विराज कर्माचार्य र सञ्जीव श्रेष्ठ रहेका छन्। बैठकले थप गृहकार्य र सम्बन्धित पक्षसँग संवाद गरी आगामी माघ 4 गते बस्ने सिमेट बैठकमा विविध प्रतिवेदन पेश गर्न समितिलाई अख्तियारी दिएको हो। 19 चैत 2059को आपसी सम्झौताका आधारमा सहकार्यमा रहेका तीन संस्थाबीच बेमेल देखिएपछि गत साउन 30 गते 97औं सभामा कुलपतिका एवं प्रधानमन्त्री ओलीले आपसी संवादबाट समाधान खोज्न गरेको प्रस्ताव पारित भएको थियो। यसबीचमा शिक्षक विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति विद्या भट्टराईले संयोजकमा दुई पक्षलाई संवाद र सहानुभूतिको बिन्दुमा ल्याउन भएको पहल र समाधानको विकल्पको विविध पक्षबारे आजको बैठकमा छलफल भएको थियो। आर्थिक र कर्मचारी नियमावलीसँग बाझिने गरी विश्वविद्यालयले एकपक्षीय रूपमा निर्णय गरेको भन्दै अस्पतालले असन्तुष्टि जनाएपछि विवाद उत्पन्न भएको थियो। यस्तै अब एउटा अन्तर्राष्ट्रिय खबर। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई रुससँग लड्न दिएको सैन्य सहायतालाई निरन्तरता दिने भएका छन्। तर नेटो सदस्य राष्ट्रहरूले रक्षा खर्च बढाएर कुल ग्रास उत्पादनको जिडिपी 5% पुर्याउन पर्ने शर्त राखेका छन्। नेटो सदस्य राष्ट्रहरूले जिडिपीको कम्तीमा 5% रक्षामा खर्च गर्नुपर्ने प्रतिबद्धता व्यक्त गर्दछन्। तत्कालीन सोभियत सङ्घीय विरुद्ध अमेरिकाले बनाएको सैन्य गठबन्धन नेटोको सन्धिको धारा 5 अनुसार कुनै पनि सदस्यमाथि गरेको आक्रमण सबै सदस्यमाथि गरेको मानिन्छ अथवा नेटो सदस्यसँग सानै भए पनि कसैको भिडान्त भए सन्धि अनुसार अमेरिका त्यहाँ युद्ध गर्न आउन बाध्य हुन्छ। नेटोका 32 सदस्य राष्ट्रमध्ये अमेरिका र क्यानाडा बाहेक बाँकी सबै 30 युरोपेली देश छन्। नेटो सदस्य राष्ट्रहरूले जिडिपीको कम्तीमा 5% रक्षामा खर्च गर्नुपर्ने प्रतिबद्धता व्यक्त गर्दछ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि नेटोका युरोपेली सदस्य राष्ट्रहरूसँग धेरै धनी भए पनि रक्षामा खर्च नगरेर अमेरिकाबाट सित्तैमा धारा 5 अनुसारको सुरक्षा ग्यारेन्टी लिइरहेको आरोप लगाउने गर्थे। दोस्रो पटक अमेरिकी राष्ट्रपति निर्वाचित हुनुअघि उनले सार्वजनिक रूपमा नै प्रतिबद्धता अनुसार रक्षामा खर्च नगर्ने युरोपेली राष्ट्रमाथि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको आक्रमण गरे नजोगाउने बताउँदै आएका थिए। तर उल्टै रुसलाई जे मन लाग्छ त्यही गर भन्छ भन्थे। साथै चुनाव प्रचारका क्रममा उनले युक्रेनलाई रुससँग लड्नका लागि अमेरिकाले दिँदै आएको हतियार सहायता पनि रोक्ने बताएका थिए। पुटिनले युक्रेन कब्जा गरे उनी त्यहाँ नरोकिएर अरू युरोपेली देशहरूमाथि पनि हमला गर्छन् भन्ने ठानेर युरोपेली देशलाई नै त्यसैले अमेरिकाले सैन्य सहायता रोक्छ कि भन्ने ठूलो डर छ। ट्रम्पले सहायता बन्द गरे पुटिनलाई रोक्नका लागि युक्रेनलाई ठूलो मात्रामा सैन्य सहायता बढाउनु पर्ने दबावमा युरोपेली राष्ट्रहरू थिए। कार्यभार सम्हाल्न एक महिनामा पनि बाँकी नरहेको बेला ट्रम्पले युक्रेनलाई सैन्य सहायता निरन्तरता दिने भनेर युरोपेली राष्ट्रहरूलाई आश्वासन दिएका छन्। तर साथमा नेटो सदस्य राष्ट्रहरूले रक्षा खर्च बढाएर जिडिपीको 5% पुर्याउनु पर्ने शर्त राखेका छन् भने फाइनान्सियल टाइम्सले लेखेको छ। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेन आक्रमण गर्नुअघि धेरै युरोपेली नेटो राष्ट्रले प्रतिबद्धता अनुसार जिडिपीको 2% पनि रक्षा खर्च गरिँदैन भनेका थिए। रुसले युक्रेनमाथि आक्रमण गरेपछि झनै अझै क्यानाडा र 8 युरोपेली राष्ट्रहरूले प्रतिबद्धता पुर्याएका छैनन्। त्यसैले ट्रम्पले आफ्ना सल्लाहकार मार्फत युरोपेली राष्ट्रका रक्षा खर्च बढाएर जिडिपीको 5% पुर्याउनु पर्ने शर्त राखेका छन्। त्यसो त आगामी जुनमा हुने नेटोको शिखर सम्मेलनको रक्षामा खर्च गर्नुपर्ने प्रतिबद्धता बढाएर जिडिपीको कम्तीमा 3% पुर्याउने उपेक्षा गरिएको छ।